अझै ढुङ्गामा हाल न।
यहाँनिर चाहिँ दुध लाउनु पर्ने नि साथीहरू। Hello guys, welcome and welcome back to my channel, another new video. आजको न्यू डे न्यू भ्लग सँगसँगै म पनि उपस्थित भइसकेको छु। I hope तपाईँहरू एकदमै सन्चै हस्त व्यस्त मस्त हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु हजुरहरूको माया साथ सपोर्टले गर्दा। अनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ चण्डी पुणेको। अनि चण्डी पुणेमा चाहिँ हाम्रो गाउँमा चाहिँ सधैँ पनि पूजा गरिन्छ। अनि सो त्यही भएर चाहिँ मैले यहाँ पूजाको सामान र मैले यहाँ कुखुराहरू लगेर जाँदैछु, देख्न सक्नुहुन्छ होइन। यहाँनिर दुईवटा कुखुरा छ, यी देख्न सक्नुहुन्छ। यहाँ एउटा छ अनि यहाँभित्र यो झोलामा अर्को छ। अनि यहाँनिर चाहिँ मैले पूजाको सामानहरू लगेर जाँदैछु। हाम्रो चाहिँ पुरो पहिलेदेखिको मान्यता छ नि त, अब पूजा गरेर यो अछिताहरू चाहिँ बारीमा छर्क्यो भने चण्डी पूर्णिमा चाहिँ हाम्रो पछि मकैहरू चाहिँ राम्रो हुन्छ अनि असिनाहरूले लान्दैन भन्ने मान्यता छ। अनि हामीले सधैँ पनि त्यसो गर्छौँ अनि त्यही भएर हो। सो गाइस, अहिले चाहिँ म चाहिँ जाँदैछु पूजामा। कस्तो अप्ठ्यारो ठाउँ छ है, ढुमढुम ढुमढुम तल तल। अनि देख्नु सक्नुहुन्छ अघि आइसक्नु भएछ, धुवाँ उड्दैछ, देख्नुभयो? धुवाँ उड्दैछ, अघि आइपुग्नु भएछ। ए भोक लाग्यो मलाई त, के भएको, सरसफाइ गर्दै हुनुहुन्छ होला सायद। हामी पनि गएर सघाउनु पऱ्यो नि साथीहरू। यहाँबाट बाटो बनाएको रहेछ नि त अहिले त, नत्र पहिले त कहाँ हो कहाँ हो जस्तो हुन्थ्यो कि। ए
खोइ अरू आएन खोइ, म चाहिँ यहाँ कोही आएको छैन।
अँ त मात्रै हो। हो ला, सफाइ एक्लै गर्नु पऱ्यो है। सुपन राजा आउनुहुँदैछ। मामा आउनुहुन्न नि। गाइस हेर्नु नि भाले कत्रो कराएको। हे गाइस, यहाँ देख्नु सक्नुहुन्छ अघि नै आगो चाहिँ फुकिसक्नु भएको छ। अनि हेर्नु कत्रो ठुलो ओह्रालो छ, मैले भनेको थिएँ नि तल ओह्रालो छ भनेर। Oh my God, हेर्नु त, देख्नुभयो कत्रो ठुलो ओह्रालो छ। Oh my God, उफ कस्तो धुवा आउँदो रहेछ ओह्रालोमा त। हो यहीँनिर पूजा गर्ने छ। हाम्रो पुजारी बाजे आउनु भएको छैन कि, त पर उनी होला नि लीला मामा नै।
ऊ लिङ्गो काट न हौ, अनि लिङ्गो त राख्नु पर्यो त। यो
यो चण्डी पूर्णिमाको पूजा थान हो।
ध्वजा झन्डी लिङ्गोहरू ध्वजा पतङ्ग
ओडारे भन्ने ठाउँको भुलभुले भन्ने ठाउँ हो।
गाइस यहाँ देख्नु सक्नुहुन्छ दुध कुण्ड बनाउनु अरे गाईको, शुद्ध गाईको गोबरको।
म भ्याउँदिनँ हौ दाजु, सक्दिनँ भनेको,
गोबरको दुधकुण्ड बनाउँदै हुनुहुन्छ हाम्रो अभिषेक सर।
आइज कि आइज भनेर
अभिषेक सर
बोलायो अरे त ऊ त आउँदैन पो रहेछ फेरि।
को
तिमीले थाहा
के बुढो?
उहाँ त नि, ऊ त उहाँ पनि आउनु, यस्तै बनाउनु भनेको।
कुलुङको मिटिङमा यस्तै हो, त्यस्तै हो।
हो त्यस्तो।
कतिवटा त्यता चाहिँ?
दुईटा
यहाँनिर दुईटा राख, दुईटा,
यता देख त, यहाँ दुईटा,
सानो सानो बनाऊ, गोबर थोरै छ
यो नाक नगिन्नुलाई।
एउटा। ए हस् हस्, फेरि पुग्दैन नि भरे गोबरले।
त्यतिरै बनाऊ है भनेपछि पुग्दैन।
अनि यहाँ दुईटा बनाऊ, अनि उ त्यो भित्र कुनामा दुईटा, यतापट्टि दुईटा बनाऊ।
छवटा
अनि ध्वजा झन्डीहरू ऊ लिङ्गो छैन,
लिङ्गो ल्याउनु गयो।
मान्छे
लिङ्गोहरू चाहियो।
मै के हो त्यो
यहाँ दुईटा। यो पहिला नाकलाई बुझाउनु पर्छ अनि मात्रै अरू।
यो नाक नगिने नभए भरे वर्षाइदिन्छ, वर्षाइदिन्छ आकाशबाट।
है चण्डी पूर्णिमाको दिन त कोही दिन झार्छ गेडा पनि।
गेडा पनि नाक नगिनी बुझेन त झार्छ त।
असी नै झर्छ है।
सुन झार्छ नि, झार्छ, उनीहरूको त नियमै हो, नियमै हो।
अब असी नै झार्छ नि, नियमै देव देवी महादेव अरू
त्यो देवी खुन पखाल्नु आउँछ कि,
ए हजुर हजुर।
खुन पखाल्नु,
खुन पखाल्नु आउँदाखेरि गेडा पनि झार्छ।
ए
गेडा पनि झार्छ।
के होस् न
आयो,
आया हो, म त अघि बिहानै खाने बानी, पर पनि गर्नुपर्ने तर
मरेन सुमनी गरिहाल।
यो चाहिँ कता राख्नुपर्ने?
सुमन्नीको पनि गर्नु हुन्छ। यहाँ दोडा, उता दोडा राख, हो त्यहाँनिर दुईटा राख, अनि उता कुनामा दुईटा
त्यहाँ दुइटा भयो।
कताको हो लिङ्गो लिनु यो?
राख।
त्यता पनि राख्नुपर्ने। कस्तो अँधेरो, कस्तो अँधेरो नि।
किन्नु सुपारी ध्वजा
बाफ्रे बाफ्रे
यसै गाइस ल, यहाँ चाहिँ नागकुण्ड के के बनाउँदैछ, दुध कुण्ड अरे, नागकुण्ड त होइन।
अन्त हाले नि।
धुवा चाहिँ कति धेरै आउँदो रहेछ नि।
हो
यो कहाँ राखिदियो?
पानी त
ए देख्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ दुध लाउनु पर्ने नि साथीहरू, दुध
के गर्नु?
एकछिन धुन्छु ल। उहाँ रहेछ नि भित्रभित्रै
कहाँबाट रसी आउँछ?
हो नि।
दुईटा राखिदिए, देख्न सक्नुहुन्छ कस्तो ठुलो ओडल छ बाफ्रे। उसी धुवा जति छ सबै भित्र गएको रहेछ नि।
पानी उम्रिन्छ नि
भित्र पानी उम्रेको रहेछ नि। यहाँ राखिदियो नि, पर राखिदियो ल दुईटा।
लिङ्गोहरू सबै राख त, लिङ्गो धाजा पतङ्गाहरू
लिङ्गोहरू।
हजुर
यो फुल उ त्यो
ऊ त्यता त्यता सबै चढाउनु है भित्र पनि। पहिला यता नाक बुझाएर अनि तिनीहरू बुझाएर बुझाउनु पर्छ,
ए मैले त फुलै ल्याउनु बिर्सेँ।
नाक बुझाउनु पर्छ।
पकुटी
लु ओ कैला धुप
काँचो दागु हो त्यो बेर ल्याउँछु म।
आउन यतै कहाँ भयो त्यतै बस्छ के कुखुराले है।
बेताले थियो
वीरेन्द्र ओ के असेङ्रा अहिले अब कतिखेर आउँछ।
दुध कुण्ड दाजा त्यता
धाजा झन्डी त्यता पनि एउटा एउटा धाजा झुन्डाइदियो भित्र।
ल ल
अनि मेरो
फुल चढाइदियो। त्यता पनि दुध कुण्ड के बनाउनु पर्छ भने त्यो अनि त
बना गाई चाहिँ दुध कुण्ड रहेछ साथीहरू, दुध कुण्ड। ए सबै चुइता हाल्दो रहेछ।
यहाँ त होइन, यो कुण्ड त भित्र गयो यसको दुध कुण्ड।
अँ लगाएको थिएँ।
महारानी तिमी महारानी तिमी आज तिमीलाई आज तिमीलाई शुभ दिन शुभ बार पारेर तिमीलाई हेरी परमेश्वर आज बिन्ती
दुध कुण्ड
दुईजना जाने हाम्रो नि
तिमीलाई आज हेर दुध कुण्ड दुध धारा गरिकन
हाम्रो भिनाजुलाई चाहिँ फलाक्न दिनु
अनि सबै साह्रो राम्रो।
यतादेखि खालि आएर
दायाँ बायाँ नगरिकन मनमा गोप्य नगरिकन प्रसङ्गै दिनुपर्छ परमेश्वर। छेपछेपी महारानी पञ्चकन्या महारानी शिरसिंह देवी परमेश्वर तिम्रो अगुवा पछुवा पनि हामीले बुझाइदियौँ सुझाइदियौँ
पल्लो पाखामा साह्रै
अगुवा पछुवा पहिला दायाँ भए दायाँ
उहिले त चक्करै गरेको नि त बयसमा त।
अन्त अनि पल्लो पाखामा अनि थोरै पो धान
ए हजुर, चाङ्सोको ठुलो रहेछ नि, ठुलो भाले त ठुलो छ। अनि उसको ठुलो छ। यति मारे ठुङ ठुङ मरेर आएन। हिजो तिमीहरूले माछा मारेको हो, कति धेरै उठ्यो त? बेचेको कसरी बेचेको? 30 रुपियाँले हो?
एक केजी पनि दिएन तर के भन्नु।
ए हो र, कसले किनेको? रातो माछा हो कि?
बाछीले बुझाएको छ सुझाएको छ। आज हेर परमेश्वर तिमीले रक्षा गरिदिनु है परमेश्वरी। हुन्छ।
एकछिन
तिमी सतकाली महारानी, तिमी पञ्चकन्या महारानी ठकुरानी, तिम्रो
ठुलो भाले रहेछ अनि
कोइला लस्करहरू पनि तिमीले
यहाँ झन् ठुलो भाले रहेछ।
साँच्चै चिजबल त धेरै पो रहेछ त।
यो खुट्टा
पुछार त खतरा राम्रो छ त त्यसको त।
भोटेको घरमा र सन्जय
ढुङ्गामा पहिला धेरै
सुत्केरी छ।
आज हेर परमेश्वर तिमीलाई
मामा फलाक नै भ्याउनु भएको छैन।
मागो वरदान मागो, तिमीले आयु
ए गर्दैन सास गइसक्यो।
आयुको
अब यता राख्नु।
दिन दशा गराएर शान्ति गरिदेऊ भनिकन आज हेर परमेश्वर तिमीलाई रक्षा गरेको छ। हे पञ्चकन्या महारानी, तिमी छेपछेपी महारानी।
यो ओ ए सुकमान भन्छ धोपसित चाहिँ चढाइदिनु त। यो के हो?
4 किला 4 वर्षको धनी तिमीले 16 किला खेली हिँड्ने।
कसको त?
ताकेको पुर्याइदिनु पर्छ गाउँघर छर छिमेकमा।
आफ्नो आफ्नो हौ।
कोही आँधी बेरी वायु बतासहरू कोही बुढी मार्कीहरू पनि तिमीले रक्षा गरिदिनु टारिदिनु पर्छ भनिकन
हो त मजाले माथि टुप्पामा
धन्न म अलिकति दुई पाइला अगाडि आएको
आज तिमीलाई सेवा गर्यो, बिन्ती गर्यो।
उठेको छैन हौ।
चोखोपाती फुपू अक्षता भनिकन आज
त्यसलाई बोलाउन्जेलमा त आएको
तिमी सात किल्ला सात बादशाहको धनी है परमेश्वर। बोली फुपू अक्षता
केटा पक्रे घाँटीमा च्याप्पे
प्राविधिक।
हो त्यतिकै ला।
कसको अरे सञ्जय?
ए
आमामामा सानो छैन त
होइन, घरमा त राम्रै छ।
राम्रै
ठुलो भएर
चार किल्ला
त्यो उसमा टिपिने
पर्छ कस्तो
ओ टिपिने नातिकिन पहिला उपर अनि यो टपरीहरू सबैमा लाउनु पर्छ।
ए
यता मलाई
ढुङ्गामा बिपिन, अझ ढुङ्गामा हाल न, रक्त बनाउँछ ढुङ्गा।
खाइहालेँ।
एकैचोटिमा छिनाने हाम्रो त
पहिला बाँधेको तल खुट्टा
यो ठुलो भाइको होइन,
तिमीलाई सुनलिङ्गो ढाका झन्डी तिम्रो त्रिशुल घन्टीहरू।
10-12 केजीको कुखुराहरू कसरी माथि लाने यार?
अनि बोलाउनु पर्दैन घर त।
ए त म त तपाईँहरू अघि गइसक्नु होला जस्तो लाग्यो नि त।
कति बजी आएको तिमी?
म 6 बजीतिर आएको थिएँ, 6:15मा।
ठ्याक्कै 6 बजी आइपुगेको थियो। अनि ठिकै छ। के गर्नु?
फाइनली गाइस म चाहिँ घर आइपुगेँ। खुनै खुन भयो साथीहरू म त। आजको भिडियोमा चाहिँ हामी पानीपुरी च्यालेन्ज गर्न गइरहेको छौँ यो र म होइन। जसले जित्छ हो त्यसले चाहिँ पनिसमेन्ट हार्नेलाई दिन्छ। पनिसमेन्ट चाहिँ के भन्दाखेरि भिडियोमा हेर्दै जानु अनि थाहा हुन्छ है त गाइस। ल सबैजना साथीहरू देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामी पानीपुरी भाग लाउँछौँ ल साथीहरू। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, 12, 13, 14, ए कतिवटा भयो हे भगवान्। बराबर भाग लाउँदैछौँ है साथीहरू पानीपुरी। यहाँ चाहिँ हामीले कसले जित्दो रहेछ हेरौँ हामी पनि। ल किमा पानीपुरी जसले छिटो खान्छ नि पनिसमेन्ट गर्छ है हार्नेले। पनिसमेन्ट के भन्दाखेरि कि त एक बाल्टी पानी कि त खोलामा गएर ड्याममै फालिदिने। के गर्छ?
नुहाउने।
अब चाहिँ हामी गेम स्टार्ट गर्न गइसकेको छौँ। 3, 2, किमा यहाँ चाहिँ एउटै 1 गो। ला ला केटा ला, कसले छिटो खाइसक्छ हो त्यसले पाउँछ। ए हो त्यसले हार्नेले त पानी खुवाउनु पर्छ है। कति छ? अलिक बिस्तारै खान हौ, यहाँ म हार्नु आँटिसक्यो अरे।
Sorry.
ए त्यसो भएन यहाँ।
Sorry.
ए
आज हाँस्यो।
ए म हार्दिनँ ल, तैँ हार्छस्।
हार्ने बानी छैन क्या मेरो।
म पनि हार्ने बानी छैन बुझिस् नि, जित्ने बानी छ। ल Come on. के भयो त? अरे ला नो।
हार मान। चिटिङ।
ला म त हार्छु कि क्या हो? कति छिटो खाँदो रहेछ अहिले त। अब तँलाई देखाइ देखाइ खान्छु बुझिस्।
अब तँलाई देखाइ देखाइ खान्छु बुझिस्।
ल ल।
आहा।
पनिसमेन्ट।
साथीहरू म पनिसमेन्ट गर्नको लागि आएको छु। मैले पानीपुरी च्यालेन्जमा हारेको छु नि त, अनि त्यही भएर ऊ यता देखा त, हो त्यो दहमा चुप्लुङ र चार लाख पौडी खेलौँ भनेको यता देखा कतिको सकिने हो को नि। चिसो चिसो छ, मिठो परेको नि।
चार झप्ल्याङ हान्नु पर्यो। चार झप्ल्याङ।
देखि देखि त मेरो पावर। ए तर्लिनु आउँदो रहेछ त्यसलाई। गलत नि भाइ।
सबै आउनु पर्यो नि। हेर अब मेरो
ल आऊ, ल आऊ त, केही गर्दैन कसम हो।
केही नगर।
वाउ नेपाली डल्फिन। वाउ कस्तो दामी। हिसाब चाहिँ हामी के अरे पनिसमेन्ट गरेर फर्किसकेको छु म। कस्तो बराबर लागे जस्तो लाग्थ्यो यसले, कस्तो बराबर लागे जस्तो लाग्थ्यो यसले, कति मजाले जितेको क्या साथीहरू। अनि पनिसमेन्ट त गर्नु पर्यो।
खोलामा गएर यस्तो चिसोमा भए पनि 4-5 डुब्ली चाहिँ हानेर आइदिएको। सो आजको भ्लग चाहिँ के कस्तो रह्यो, हजुरहरूले राम्रो लागे पनि नराम्रो लागे पनि प्रतिक्रिया त दिन नबिर्सिनु होला। अब भोलि आउने बाचाको साथ आजलाई चाहिँ म पनि बिदा माग्न चाहन्छु। हस्त बाई बाई साथीहरू, टेक केयर।